कसले भन्छ अब 10 किलो मेकअप घसेर हिँड्छ भनेर? हेर्नुहोस् त, कस्तो नेचुरल देखेको छ मेरो फेस। यो चाहिँ every day natural makeup glow हो। यसलाई एचिभ गर्न चाहिँ मैले के गर्छु भने फर्स्टमा हाइलुरोनिक एसिड लगाउँछु, मजाले स्किनलाई हाइड्रेट गर्छु अनि ब्लेन्ड गर्छु राम्रोसँग है। यसले चाहिँ स्किनलाई एकदमै दिनभरि हाइड्रेट राख्छ। र यो हल्का मेरो अगाडि आएको आइ गऱ्यो कि यो ब्याङ्क्स, यसलाई साइडमा लगेँ। अनि त्यसपछि मैले एल्फको हाइड्रो ग्लो फाउन्डेसन लगाएँ। यो फाउन्डेसन चाहिँ एकदमै राम्रो छ। यो चाहिँ मैले मेरो सेडभन्दा एक सेड डार्कर चाहिँ लिएको छु, किन भन्दाखेरि मेरो स्किनमा हल्का माखाहरू छ, यसलाई राम्रोसँग कभर गर्नको लागि है। अनि मलाई चाहिँ ट्यानवाला फेस अझ मनपर्छ कि, सो त्यही भएर चाहिँ मैले यो मजाले ब्लेन्ड गरेँ। अनि त्यसपछि कन्सिलर लिएँ टार्टको। एल्फको कन्सिलर चाहिँ जहाँ जहाँ मलाई फेस पोइन्टहरूलाई हाइलाइट गर्नु छ, त्यहाँ त्यहाँ मैले युज गरेँ र यसलाई ब्रस लिएर मजाले ब्लेन्ड गरेँ। अन्डर आईतिर जतातिर ब्लेन्डिङ निडेड छ, त्यसलाई ब्लेन्ड गरेँ। त्यसरी चाहिँ मेरो अन्डर आई एरिया र हाइलाइटिङ पोइन्ट चाहिँ मजाले हाइलाइट देखियोस् भनेर है। अनि आउँछ मेरो फेभरेट पार्ट, ब्लसर। ब्लसर चाहिँ मैले एकदमै लाइट राखेँ, पिङ्किस, मैले ड्रेस अकर्डिङ, मेरो आउटफिट अकर्डिङ चाहिँ। म चाहिँ डे मेकअप लुक गर्दै थिएँ, हल्का साथीहरूलाई भेट्नु थियो र सपिङ जानु थियो। त्यही भएर आई मेकअप मैले हेभी राखिनँ, I curl गरेर मस्कारा मात्र लगाएँ। लिप्समा चाहिँ हल्का हेभी राख्न मन लाग्यो, त्यसको लागि चाहिँ मैले लिप लाइन गरेँ र त्यसपछि लिपस्टिक लगाएँ। यो चाहिँ लायोन ब्युटीको लिपस्टिक हो है। कस्तो मिठो सेड छ कि यसको, my God, मलाई एकदम मन परेको लिप सेड हो यो चाहिँ। अहिलेको लुक अनुसार हल्का ग्लसी जान्छ जस्तो लागेर मैले यहाँ चाहिँ निक्सको लिप ओइल युज गरेँ। यो पनि एकदम पिगमेन्टेड छ है। अनि यसरी चाहिँ मैले यो लुक क्रिएट गरेँ एकदमै कम टाइममा, अनि कस्तो राम्रो डे लुकको लागि। अनि सेटिङ स्प्रे गरेर गुड टु गो, सेट भयो है। अनि त्यसपछि यो चाहिँ डे लुकको लागि पर्फेक्ट भयो, मेरो आउटफिट अनुसार पनि म्याच गर्यो। I was looking so much gorgeous। कस्तो क्युट देखिएको थियो कि मलाई पनि। तपाईँ पनि यसरी नै लुक क्रिएट गर्न सक्नुहुन्छ।